मेरो मुभमेन्ट लौ क्या।
यहाँनिर राम्रो चान्स तर यो मिस माथि चान्स हुन्छ यहाँ मिस पास थियो यहाँनिर गोल। ला यो के गर्यो, यो राम्रो सेभ फेरि पनि यहाँ विवेक भाइ चान्स यहाँ राम्रो गोल। हेर्नु यहाँ दार्जिलिङको क्याप्टेन यहाँनिर यसरी गोल खाएर चाहिँ उसको टिमले चाहिँ हो देशबन्धुले, त्यही भएर बुटसुट लिएर भाग्दै
फोन देखाएको जस्तै छ त।
राम्रो सर्ट थियो फेरि पनि। नमस्ते अनि welcome छ फेरि पनि सबैजनालाई आजको नयाँ म्याच डे भ्लगमा स्वागत गर्न चाहन्छु तपाईँलाई स्माइल भ्लगमा।
ट्रायल गर्नु नि त्यो डल्लै अब त डल्लै सजिहाल्छ।
अहिले चाहिँ हामी छौँ यहाँ कञ्चनजङ्घा स्टेडियममा र
यस्तो छ दिन्छ त्यहाँ बस्दाखेरि
दिन्छ हौ त, आफ्नै हो नि हौ।
आजको सिलगढी प्रिमियर लिगको match Deshbandhu sporting union versus VNC।
सजिलो कहाँ छ हौ यहाँ। म 3 दिन गएको कति खर्च।
साथै यहाँ अडियन्सहरू हेर्नुहोस्, यहाँ हाम्रो प्रतीक भाइ हाई भनिदियो प्रतीक भाइ, यहाँ हाम्रो भिक्टर दादा, यहाँ
हेलो
नमस्ते।
पुलिस नमस्ते, यहाँ हाम्रो देवडन केसमै फिदा छ मान्छे, केटीहरू चाहिँ फेरि हो बहिनीहरू चाहिँ उसको केस हेरेरै पुरा मन पराउँछ उसलाई। यता हेर्दैन हल्का हल्का लुक्स बेङ्गोली बाबु एकछिनै देखो। यहाँ हाम्रो नर्थ बेङ्गलको त होइन पुरै वेस्ट बेङ्गलको अहिलेको चर्चित गोलकिपर रेड कार्ड मास्टर ए हेर्नुहोस् हाई भनिदियो हाई।
बेसी भन्थ्यो दिदी, अलिकति बेसी भयो त।
ल यहाँ यत्तिकै ह्यान्डसम केटा फेरि कहाँ हुनु। आजको म्याच प्रतीक कसले जित्छ होला लु छिटो भन्नु पऱ्यो
आज दा म त ड्र होस् भन्छु।
आज। फाइदा उनीहरूलाई हेर्नु पऱ्यो नि त आफ्नो। कसले जित्छ होला त?
देशबन्धुले जित्छ जस्तो छ।
ओके देशबन्धु 2-1।
2-1 2-1।
कसले जित्छ होला देशबन्धु?
म्याच कब है फिर?
हाँ
2-2 होला, 2-2 होला।
देशबन्धु होला।
2-2। ल ओके लु हेरौँ है त कसले जित्छ अब।
देशबन्धु
सब दुईवटा टिम यहाँनिर देशबन्धु र भिएनसी।
को 4 नम्बर को কথা বলেন না আপনারা। भिक्टर दा मन्जु पनि हारे है, मन्जु हारे तपाईँको मारे नि।
हो हाँ अँ मन्जु हार्यो त।
साथै यहाँ फर्स्ट हाफ सुरु भइसकेको छ। विक्रम पनि छ आज एलएम सरकार।
अँ बिचरा प्रितम मात्रै खटेर खेल्दैछ नि टिमबाट है। छ्या अँ एउटा ऊ मात्रै खटेर खेल्नु हुन्छ बिचरा यो टिमबाट।
मिडफिल्ड प्रितम त दामी छ नि हौ। प्रितमले गलत मुभमेन्ट दियो नि
कस्तो खेल्नु खेल्नु म त, तर
दामी।
आफै तुर्छ नि।
गुड बल हौ।
राम्रो बल यहाँनिर भिएनसीको चान्स छ यहाँ, तर यहाँ डिफेन्डिङ राम्रो भइसकेको छ। र भिएनसीलाई चान्स हुनसक्छ
आँखा देखेन अँध्यारो भएर।
तर बाहिर।
होइन हौ, म राम्रो
अब यहाँनिर चान्स हुनसक्छ भिएनसीलाई। राम्रो बल, राम्रो डिफेन्डिङ यहाँ
पहिला झन् है। आमामामा
सक्दैन नि अब दार्जिलिङले।
देशबन्धु यहाँ चान्स हुनसक्छ, कर्नर किक।
इङ्ल्यान्ड हो
नै छ्या है।
आज लक छैन दादा। घर छ भनेर बाइक किनेको त घर बस्न त पाउँदैन।
राम्रो यहाँ चान्स भिएनसीलाई, तर यो पोस्ट माथिबाट।
ला
राम्रै खेल्यो है।
फेरि उयोले त
यहाँनिर देशबन्धुको एट्याक चान्स हुन्छ यहाँ रसैली, रसैली यहाँ स्किल गर्दै राम्रो बल यो, तर मिस यहाँनिर
आम्मा नेमार ओ कालोले
हो कस्तो पिट गर्यो हौ।
चान्स यहाँ राम्रो गोल। यससाथै भिएनसीको पहिलो गोल यहाँनिर,
के दादा मारिदिल त। आत्ता खराब भरोसा त आछ न आजके।
स्कोर 1-0।
विवेकलाई लङ रेन्ज त साह्रो पर्छ नि।
चान्स हुन्छ यहाँ मिस पास थियो यहाँनिर गोल। ला यो के गर्यो, यो के गर्यो, यो यस्तो के भयो, यो के भयो यहाँनिर। यो चाहिँ एकदमै सिलगढी लिगको डरलाग्दो मिसमा नम्बर वानमा, नम्बर वानको पनि नम्बर वानमा आउँछ यो चाहिँ। यस्तो मिस चाहिँ अब के भन्नु, अब नो कमेन्ट्स।
अन्त हाम्रो रेकर्ड तोड्यो नि।
आम्बो यो त अन्तखेरि है।
किपर काटेर पनि गोल
प्रतीक के भन्न चाहन्छौ?
यसले अस्ति हाम्रो रेकर्ड तोड्यो नि, बिनी भाइको रेकर्ड तोड्यो। अरू
यो चाहिँ एकदमै अब के भन्नु, अब यो त अब म शब्द छैन मेरोमा, तपाईँहरू आफै कमेन्ट गर्नुहोस्।
साथीलाई बोलाउनु
बोल बोल।
फेरि त्यो भिडियोमा हेर्दा फेरि
आउँदै यहाँ स्किल गर्ने कोसिस, राम्रो राम्रो बल यहाँनिर, यहाँ अलिकति फेरि पनि यहाँ मिस पास, यो गोल हुने चान्स, तर यहाँनिर
के भयो प्रतीक दा? न थोडा
कर्नर किक यहाँ फेरि पनि भिएनसीलाई चान्स हुन सक्छ।
त्यो भाइको जम्पहरू हेभी
होइन होला है त्यस्तो साह्रो। लौ क्या
यहाँनिर राम्रो चान्स, तर यो मिस माथिबाट राम्रो कोसिस थियो यहाँनिर। यसको साथै एडेड टाइम 2 मिनट्स यहाँनिर फर्स्ट हाफको एडेड टाइम 2 मिनट्स।
कन्फर्म गोल हो नि त।
राम्रो यो बल दिने कोसिस गरेको थियो, तर यहाँ विक्रमको यो बल तर मिस पास भएको छ यहाँ सिधै। लामो बल, चान्स हुनसक्छ
आमामा रिसिभ भएको छ।
यहाँनिर, चान्स हुनसक्छ, राम्रो कोसिस थियो तर यो पोस्टमाथिबाट यहाँनिर।
गोल हो गोल हो गोल हो गोल हो।
यसको साथै यहाँनिर फर्स्ट हाफ भइसकेको छ, स्कोर छ 1-0, स्कोर छ 1-0 अहिले। माछा आउँदैछ हाम्रो माछा भाइ।
कहाँ गएको तिमी चाहिँ?
के हो यहाँ लिग चल्दैछ, बुटसुट बोकेर कहाँ गएको भाइ,
प्र्याक्टिस प्र्याक्टिस
रातो टिका लगायो नि त।
कहाँ गएको भाइ बुटसुट लिएर?
मन्दिर सन्दिर प्र्याक्टिस गरिदिएको त। प्र्याक्टिस
के हो
यत्तिको भएर फलो गर्नु पऱ्यो नि त। हेर न टिका सिका मेटाइमा हालेछ हेर त यहाँ।
कहाँ गएको भाइ बुटसुट लिएर? टिम हार्दैछ त्यही भएर भाग्दिएको जस्तो छ त।
प्र्याक्टिस आएको, प्र्याक्टिस आइदिएको त अब इभिनिङ
टिम हार्दैछ भने भागिदिएको जस्तो छ त म्याच छोडेर बिचमै। त्यसो त नगर न। हेर्नु यहाँ दार्जिलिङको क्याप्टेन यहाँनिर
भागिदिएको है।
यसरी गोल खाइरहेछ उसको टिमले चाहिँ हो, देशबन्धुले, त्यही भएर ऊ बुटसुट लिएर भाग्दै यी लु हेर्नु त यहाँ
फोन देखाएको जस्तै छ त हौ। भिक्टर दा, फोन देखाएको जस्तै छ त है नयाँ।
फोन देखाए पनि तर भाग्नु चाहिँ किन भागेको बुटसुट लिएर भन्न।
टाप हान्दैन अब यतिकै गइदिन्छ अब दार्जिलिङसम्म।
अब चाहिँ यहाँ सेकेन्ड हाफ सुरु हुन आँटेको छ है, स्कोर चाहिँ अहिले 1-0। अब चाहिँ सेकेन्ड हाफ सुरु भइसकेको छ यहाँनिर भिएनसीको खुट्टामा बल। अब हेरौँ यहाँनिर देशबन्धुको कमब्याक हुन सक्छ कि सक्दैन। विकी साइबो यहाँ, विकी साइबोको पास छ यहाँनिर, यो फेरि मिस पास यहाँनिर मिस पास गरिसकेको छ। अब यहाँ केही पनि हुनसक्छ। बल यो एडभान्टेज दिनुपर्ने चान्स हुनसक्छ यहाँ चाहिँ देशबन्धुलाई।
अरे
यहाँ ब्लक भइसकेको छ बल, यो राम्रो सेभ फेरि पनि यहाँ विवेक भाइको। जर्सी नम्बर 7 यहाँ बलमा छ, यो लामो सर्ट तर यहाँ सेभ भइसकेको छ। चान्स छ भिएनसीलाई, लामो बल तर यो कर्नर किक। ला के भयो, कर्नर किक थियो त, बल हुनसक्छ यहाँ, उक्लोको ढल यहाँ को प्लेयर हो
अन्सारीको भाइ
बाहिर, तर यो चान्स हुनसक्छ यहाँ देशबन्धुलाई, फेरि पनि यहाँ सेभ विवेक भाइको राम्रो सेभ।
यो त ल्याइदिएको थियो नि है।
चान्स हुनसक्छ यहाँ भिएनसीलाई, तर यहाँ सेभ सर्ट थियो तर यो पोस्टमाथि।
नाइस एसिस्ट हौ।
लामो बल चान्स छ यहाँ, तर यो पोस्टमाथिबाट चान्स हुनसक्छ यहाँ, तर यो यसको साथै यहाँ एडेड टाइम 3 मिनट्स, 90 मिनट्सको 3 minutes added time, still 1-0 छ स्कोर चाहिँ।
भएन हौ यो त्यस्तो इन्ट्रेस्टिङ हो।
बोरिङ भयो है। लास्टमा गोल हुने रहेछ नि देशबन्धुको चाहिँ।
देशबन्धुको एट्याक यहाँ
कन्फर्म यही त भएको छ।
बल छ यहाँनिर ए, तर यो माछाले भ्यागुता पक्रेको जस्तो छोडिसकेको छ।
यहाँमा पनि के भयो
त्यो डढायो नि त।
चान्स हुनसक्छ यहाँ भिएनसीलाई,
सुनिलतिर के र यहाँ
त स्लो छ नि त, पुरै slow छ नि।
1 versus 1, हेरौँ अब के हुन्छ। गोल फेरि पनि मिस यहाँनिर, फेरि मिस, सेकेन्ड मिस यो कन्टिन्यू। अब चाहिँ यहाँ देशबन्धुलाई अन्तिम चान्स हुनसक्छ स्कोर बराबर गर्नको लागि, लास्ट चान्स चाहिँ हो यो। यसको बाद कुनै पनि मौका पाउने छैन देशबन्धुले। राम्रो सर्ट थियो, फेरि पनि सेभ यहाँनिर, last minute save, chance still, फेरि पनि सेभ, फल भएको छ यहाँनिर। यसको साथै अब यो म्याच सकेको हामी।
जाउँ त, भयो सक्यो, जाउँ त।
यसको साथै यहाँनिर म्याच सकिसकेको छ, स्कोर 1-0 ले भिएनसीले म्याच जितिसकेको छ र देशबन्धु चाहिँ कन्टिन्यू 7वटा म्याच सिलगढी लिगमा हारिसकेको छ पहिलोचोटि।
आफ्नो चाहिँ खुट्टा ठिकै छ नि त है। त्यसमा हिँड न।
बाई भन्नु, बाई यहाँ बाई भन्नु।
बाई बाई, ल ल, भोलि भेटौँ।
भोलि आउँदिनँ म, आउँदिनँ।
साथै सबैजना जाँदैछ यहाँ।
पर्सि त मेन हो नि त।
यसको साथै म्याच पनि सकिसकेको छ र फेरि पनि भिडियो हेर्नु धेरै धन्यवाद छ तपाईँहरूलाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र फेरि तपाईँहरूलाई अर्को भिडियोमा भेट्ने बाचासहित बिदा लिन चाहन्छु सिधै कञ्चनजङ्घा स्टेडियमदेखि। बाई भन्दै
बाई, भोलि तपाईँहरूलाई भेट्ला।
भोलि भेट्नेछु।